नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल भदौ 31 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 17 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलागा द्वितीय तिथि बिहान 9:28 सम्म, त्यसपछि तृतीय तिथि रहनेछ। हस्ता नक्षत्र बिहान 9:44 सम्म, त्यसपछि चित्रा नक्षत्र रहनेछ। ब्रह्मयोग बिहान 4:57 सम्म, त्यसपछि ऐन्द्र योग रहनेछ। कौलवकरण बिहान 9:28 सम्म, त्यसपछि तैतिलकरण राति 10 बजेसम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर कन्या राशिमा चन्द्रमा राति 10 बजेसम्म, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि राति 10 बजेसम्म, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:50 हुनेछ भने सूर्यास्त साँझ 6:05 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज दर खाने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 4 बजेर दिउँसो 4:36 साँझ 6:08 सम्म उत्तर दिशामा रहनेछ भने यमघण्टा पूर्वाह्न 11:59 देखि दिउँसो 1:32 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7:23 देखि बिहान 8:55 सम्म हुनेछ। लाभ बार बेला बिहान 8:55 देखि पूर्वाह्न 10:27 सम्म रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:27 देखि आज पूर्वाह्न 11:59 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:32 देखि दिउँसो 3:04 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आज दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दा आफ्नो सामाजिक काम कार्यको क्षेत्रमा केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यहरूलाई, जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। केही सहजता पनि तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ भने वर्तमानमा आइपरेका कुनै पनि समस्याहरूलाई, व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि सकारात्मक निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्ने दिन रहनेछ।
अवसरहरू पनि केही प्राप्त गर्न सक्ने वा सकारात्मक सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने दिगो काम कार्यको थालनी गरेर तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा प्रतिस्पर्धात्मक क्षेत्रहरूबाट पनि तपाईले लाभ उठाउन सक्ने दिन रहनेछ भने कतै फसेको धन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रमा सकारात्मक वृद्धि महसुस गर्न सक्ने दिन रहनेछ भने कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरूलाई तपाईले सम्पादन गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ उठाउँदै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आफ्ना ग्राहक वर्गहरूसँग निकटपन बढाउनु आवश्यक पनि रहेको छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा सबै काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। समयलाई म्यानेज गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईको काम कार्य व्यावसायिक आर्थिक कारोबारका कुराहरूलाई पनि सकारात्मक रूपमा मिलाउँदै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। आज प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यर्थ आहार विहारका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि दिनचर्या अझ सहज रूपमा व्यतीत हुनेछ। समग्रमा दिन तपाईका लागि राम्रो नै देखिएको छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा शिक्षा क्षेत्रमा रुचि बढ्न सक्ने दिन रहनेछ भने आध्यात्मिक क्षेत्रतर्फ पनि ध्यानाकर्षण हुन सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रहरूबाट राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आर्थिक उपलब्धि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। सन्तान पक्षबाट तपाईले केही खुसी पनि महसुस गर्न सक्ने, सन्तान लाभ प्राप्तिको योग पनि बनाइरहेको अवस्था पनि देखिएको छ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आज सकारात्मक प्रभाव बढाउँदै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्ना सहकर्मी सहयोगीहरूसँगको सम्बन्धको पक्षलाई पनि तपाईले मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। अध्ययन अध्यापन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज अवसरहरूको सूचना वा केही राम्रो सूचना तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा दिगो रूपमा तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज नकारात्मक सङ्गतहरू क्रमशः हटेर जानेछन् भने सकारात्मक सङ्गत तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा बौद्धिकपनका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने केही सम्मान स्थान तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाई आफै धैर्यताका साथ अगाडि बढ्न सक्ने दिन हो। आज अग्रज व्यक्तित्वहरूको परामर्श तपाईका लागि उपयोगी पनि बन्नेछ। व्यापार व्यवसायको क्षेत्र पनि तपाईका लागि सकारात्मक रहनेछ भने आज कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईका लागि दीर्घकालीन फाइदा पुग्नेछ। आज तपाईको योजनामा पारिवारिक साथ सहयोग पनि राम्रो रूपमा प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धमा नजिकपन तपाईले महसुस गर्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ नयाँ सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने अध्ययन पक्षमा पनि प्रगति गर्दै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। आज रमाइलो कुराहरूमा पनि तपाई सहभागिता जनाउन सक्ने दिन रहनेछ। रमणीय सुखद यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ। अब यसरी हेर्दै गर्दाखेरि तपाईका लागि आजको दिन राम्रो नै देखिएको छ। आफूले पनि राम्रा योजना बनाएर बढ्नुहुन्छ भने सकारात्मक लाभ उठाउन सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाई कतै सानो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने तपाईका केही बहुमूल्य वस्तुहरू वा सरसामानहरू केही हराउन सक्ने दिन रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा थोरै झन्झटिलो अवस्था पनि तपाईले महसुस गर्न सक्ने समय रहेको छ भने सामान्य चोटपटकको भए पनि हो, त्यस्ता कुराहरूमा तपाईले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा गर्दै भन्दै आएका काम कार्यको पक्षबाट भने तपाईले सकारात्मक लाभ उठाउन सक्ने दिन रहनेछ। आफ्ना साथीभाइहरूसँग केही भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै नसोचेको धन पनि प्राप्त गर्न सक्नुहुनेछ वा आकस्मिक रूपमा तपाईको कतै खर्चको योग पनि बनाइरहेको अवस्था पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण सफलताका लागि भने तपाईले बढी परिश्रम खर्चिनुपर्ने दिन रहनेछ। आज कृषि, पशुधन आदिको क्षेत्रबाट पनि सामान्य रूपमा लाभ उठाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ, त्यसैले आत्मविश्वास जगाउने कुराहरूमा तपाईँ लागि परेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। योगा मेडिटेसन गर्दै अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने दिन बन्नेछ। आज आफ्नो काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा तपाईँले कुनै पनि कुरामा छिट्टो हतारमा निर्णय भने नगर्नुहोला। कार्य जिम्मेवारीहरूलाई सहजताका साथ तपाईँले व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्दा राम्रो हुनेछ। आजको दिन शत्रु वृद्धि पनि हुन सक्छन्। ईर्ष्या गर्ने व्यक्तिहरूबाट थोरै जोगिएर बढ्नुपर्ने समय रहेको छ भने आज कारोबार आर्थिक कुराहरूमा तपाईँले थोरै सतर्कता अपनाएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। अब मैले यसो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ छैन। तपाईँले थोरै सतर्क रहेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्यालाई आफैले राम्रो बनाउन सक्नुहुनेछ। आफन्तबीच समस्याहरूलाई बुझेर साथ दिँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज प्रेम सम्बन्धको पक्षबाट सामान्य रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूलाई स्थिरता कायम राखेर अगाडि बढ्नु आवश्यक रहेको छ भने स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य ध्यान दिनुहोला। समग्रमा दिन मध्यम फलदायी रहनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा मित्रजन र सहयोगीहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्ना पारिवारिक सदस्यहरूसँग केही भेटघाट नजिक हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले केही सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आर्थिक कारोबारको क्षेत्रहरूमा पनि तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा छोटो दूरीको यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने वा कार्य सिलसिलामा पनि छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने दिन रहनेछ। आज धार्मिक कुराहरूमा आस्था राखेर बढ्नुहुन्छ भने दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि अझ सपोर्ट पुग्नेछ। आज आफ्नो खुसीका लागि थोरै समय छुट्याउनुहोस्, किनभने तपाईँको आफ्नै दैनिकी सेड्युल अनुसार थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना अग्रज व्यक्तित्वहरूबाट पनि केही साथ सहयोग सपोर्ट तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नो कार्यक्षेत्रमा तपाईँको मेहनत र भाग्यले साथ दिन सक्ने दिन हो। बढी तपाईँको कर्म आफैले साथ दिन सक्ने समय पनि रहेको छ। आज श्रमको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन रहनेछ भने आज भौतिक स्रोत साधनको तपाईँले सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आजको दिनमा कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने राजनीति सामाजिक क्षेत्रमा केही सहयोग गरेर अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आय आम्दानीलाई बढाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने व्यावसायिक क्षेत्रबाट सकारात्मक लाभ उठाउन सक्ने दिन रहनेछ। आज तपाईँ कुनै आर्थिक पक्षमा वा व्यावसायिक पक्षमा वा कार्यपक्षमा केही निर्णय गर्दै हुनुहुन्छ भने दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन रहनेछ। पारिवारिक बीच व्यवहारिक पक्षमा केही सुधार महसुस गर्न सक्ने दिन रहनेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा लगनशीलतापन आफैमा बढ्न सक्ने दिन रहनेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहनेछ। समग्रमा यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि दिन राम्रो हुने देखिएको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँले केही नयाँ कुरा ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन तपाईँका लागि लाभदायक नै देखिएको छ। आज आय आर्जनलाई बढाउने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन रहनेछ। आर्थिक कुनै पनि ठूला कारोबारका कुराहरूलाई तपाईँले समापन गर्न सक्ने, टुङ्ग्याउन सक्ने दिन पनि रहनेछ। आर्थिक पक्षमा पनि केही लाभ प्राप्त गर्न सक्ने, केही नयाँ लगानीका लागि अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। केही राम्रा व्यक्तिहरूबाट कार्य व्यवहारको तपाईले केही प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। कतै अधुरै रहेका काम कार्यहरूलाई पनि आफ्नै प्रयासमा तपाईले अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा केही नयाँ सोच शैलीका साथ तपाई अगाडि बढ्न सक्ने दिन हो। धार्मिक कुराहरूमा तपाईको आस्था बढ्न सक्ने समय रहेको छ भने आज परिवार बीच कुल कुटुम्बहरूसँग केही भेटघाटको अवसर पनि जुट्न सक्छ वा कुल कुटुम्बहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी र लाभदायी पनि बन्न सक्ने दिन रहेको छ। गरेको कामको लेखाजोखा हुन सक्ने दिन पनि हो भने आज महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आजको दिन शुभचिन्तकहरूको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने समय रहेको छ। आज तपाईको कार्यपक्षको वातावरण सकारात्मक नै महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईले लाभ उठाउन सक्ने दिन रहनेछ। आर्थिक कुनै सम्पत्ति आदिको कारोबारका कुराहरूलाई पनि मिलाउन सक्ने दिन रहनेछ भने आज आर्थिक लगानी पनि हुन सक्नेछ। आज आर्थिक आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। पति पत्नी प्रेम सम्बन्धमा पारस्परिक सद्भावको भावना पनि वृद्धि हुन सक्ने दिन हो भने आज एकअर्काबीच भावनात्मक रूपमा निकटतापन पनि बढ्नेछ। आज गृहिणी वर्गहरूका लागि केही सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइ पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यसरी हेर्दै गर्दा तपाईका लागि दिन समग्रमा राम्रो नै देखिएको छ। मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज पारिवारिक भेटघाटमा दिन व्यतीत हुन सक्ने, रमाउन सक्ने समय रहेको छ भने आर्थिक पक्षलाई पनि आज सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। माया प्रेमका सम्बन्धका कुरामा निकटपन पनि बढ्न सक्ने दिन रहनेछ। केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज बुद्धिको विकास हुन सक्ने दिन रहनेछ। आज तपाईको आफ्नो सोचले गर्दाखेरि काम कार्यको क्षेत्रमा सकारात्मक रूपमा तपाई अगाडि बढ्न सक्ने दिन हो। आज मेहनतले अवसरहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको आफ्नो मेहनतले गर्दाखेरि दैनिकी जीवनमा केही सहजतापनको अनुभूति पनि गर्न सक्ने समय रहेको छ। केही सकारात्मक सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै मनोरञ्जनात्मक छोटो दूरीको यात्राहरूलाई पनि तपाईले पूरा गर्न सक्ने समय रहेको छ। तपाईको गरेको काम कार्यको पक्षमा आज केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने, भोगविलासका कुराहरूमा पनि मन रमाउन सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईको काम कार्य व्यावसायिक वातावरणलाई आफैले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ सोच शैलीका साथ तपाई सृजनात्मक रूपमा अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था पनि देखिएको छ। आजको दिन व्यावसायिक गतिविधिहरूमा पनि राम्रै सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तर आफ्नो काम कार्य व्यावसायिक पक्षमा थोरै भए पनि लापरवाही गर्नुहुन्छ भने चाहिँ केही घाटाजनक अवस्था पनि आउन सक्ने समय रहेको छ। आजको दिन आर्थिक लगानी गर्दै हुनुहुन्छ भने तपाईका लागि दिन राम्रो, कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय पनि रहेको छ। आफन्तजनहरूसँग मैले भने नजिक हुने अवसरहरू तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको योजनामा पारिवारिक साथ सहयोग समर्थन पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही मिठो मिष्ठान्न भोजनको योग बनाइरहेको अवस्था देखिएको छ भने जीवनशैली थोरै मनोरञ्जनात्मक रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज तपाईको स्वास्थ्य पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। अब यसरी हेर्दै गर्दा तपाईका लागि आजको दिन लाभदायी नै देखिएको छ। सकारात्मक योजनाका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रै लाभ प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईले स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य पक्षमा केही नकारात्मक असर पनि तपाईले महसुस गर्न सक्ने दिन रहनेछ भने आज भोज भतेरका कुराहरूमा सामेल हुँदै गर्दाखेरि थोरै सावधानी रहनुहोला। आजको दिन मनमा थोरै शङ्का उपशङ्काहरू आइपर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सामान्य रूपमा कतै अलमलमा पर्न सकिन्छ कि केही झन्झटिलो अवस्थाहरू आइपर्न सक्छन् कि ती कुराहरूमा तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। आज बोलीमा तार्किक प्रभावका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यको क्षेत्रमा धेरै चिन्ता तनाव पनि नलिनु तपाईँका लागि राम्रो हुनेछ भने आज अरूप्रति धेरै विश्वास भरोसा पनि नगर्नुहोस्, धोका हुन सक्ने दिन पनि रहनेछ। बरु मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ लागि पर्नु आवश्यक पनि रहेको छ। अब मैले यी सबै क्षेत्रमा नराम्रो हुँदै छ भन्दै गर्दाखेरि सबै क्षेत्रमा नराम्रो हुने भनेको चाहिँ होइन। तपाईँले थोरै सावधानी रहेर बढ्नुहुन्छ भने चाहिँ तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा लगनशीलता पनि कायम राखेर बढ्नुहुन्छ भने चाहिँ तपाईँले केही सफलता हात पार्न सक्ने दिन पनि रहनेछ। आज वाद विवादित कुराहरूमा तपाईँ नफस्नु नै जाति हुनेछ भने आज सामान्य रूपमा नराम्रो मान्छेहरूको सङ्गत पनि बढ्न सक्छ। सङ्गतका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने आज मनमा थोरै नैराश्य भाव पनि बढ्न सक्ने दिन रहनेछ। आज आर्थिक लेनदेन कारोबारको क्षेत्रहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक आय आर्जन त राम्रै होला, तर खर्च अत्यधिक बढ्न सक्ने दिन पनि रहनेछ। कतै यात्रा गर्दै हुनुहुन्छ भने आफ्ना केही सरसामानहरू हराउन सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। यस्ता कुराहरूमा पनि तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानीतर्फ आकर्षित हुनुभन्दा पनि तपाईँले गरेको लगानीबाट कसरी मुनाफा लिन सकिन्छ त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोगमा पनि थोरै कमी महसुस गर्न सक्ने दिन रहनेछ भने आफन्तबाट थोरै दूरी पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा त्यति मन नजान सक्ने दिन रहनेछ। आजको दिन स्वास्थ्य खानपिनका कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय रहेको छ। समग्रमा दिन मध्यम राम्रो हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज कुनै पनि परीक्षा प्रतियोगिताका कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले केही सफलता हात पार्न सक्ने दिन रहनेछ। बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने, अरूको मन जित्न सक्ने दिन रहनेछ भने तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा तपाईँ सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफ्ना हितैषी मित्र र आफन्तजनहरूबाट तपाईँले भरपूर मात्रामा साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँका कुनै पनि वैदेशिक काम कार्यहरू क्रमशः अगाडि बढ्दै जानेछन् भने आर्थिक ठूला कारोबारका क्षेत्रमा पनि तपाईँले सकारात्मक लाभ उठाउन सक्नुहुनेछ। केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने र कुनै आँटेको कामलाई तपाईँले पूरा गर्न सक्ने समय पनि रहेको छ। केही अनुभवी व्यक्तिहरूबाट पनि साथ सहयोग, हौसला, प्रेरणा तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रस्तुत गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई तपाईँले क्रमशः समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आर्थिक आय आर्जन पक्ष त तपाईँका लागि सकारात्मक नै रहेको छ। सामान्य खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्च वर्चका कुराहरूमा चाहिँ तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आजको दिन रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। कार्यक्षेत्रमा न्यून श्रमबाट पनि तपाईँले लाभ उठाउन सक्नुहुनेछ। आफ्ना काम कार्यहरूलाई दिगो रूपमा तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ भने आज तपाईँले कार्यक्षेत्रमा गरेको कामको उचित मूल्याङ्कन प्राप्त गर्न सक्ने दिन रहनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियता पनि बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा केही राम्रो लगानी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आय आर्जनलाई बढोत्तरीका साथ अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहनेछ। पारिवारिक वातावरण पक्ष केही सकारात्मक अनुभव तपाईँले गर्न सक्ने दिन हो। परिवारसँग विचार भावना मिल्न सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याउनुहोस्। यद्यपि व्यस्तता चाहिँ बढ्न सक्ने दिन रहनेछ। आज अध्ययन पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कुनै राम्रो काम भन्दा आज तपाईले मनमा केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ र केही छोटो दूरीको केही रमाइलो यात्रा पनि हुन सक्ने दिन रहनेछ भने काम कार्यको पक्षबाट तपाईले दोहोरो रूपमा लाभ उठाउन सक्ने दिन पनि रहनेछ। तपाईको कार्यक्षेत्रमा केही नजिकका मित्रजनहरूबाट पनि राम्रो साथ सहयोग, प्रेरणा, हौसला तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन हो। अब दिनलाई अझ राम्रो रूपमा व्यतीत गर्नका लागि आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो हुनेछ। आर्थिक उन्नति प्रगतितर्फ तपाई लम्कन सक्ने समय पनि रहेको छ भने आजको दिनमा कार्यक्षेत्र सबल रूपमा अगाडि बढ्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय रहेको छ। राजनीतिक जीवन पनि सकारात्मक रूपमा तपाईले अगाडि बढाउन सक्ने दिन रहनेछ भने प्रयास गर्दा तपाईले चाहेको समयमै कुनै काम कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। केही अवसरहरूको सूचना वा केही राम्रो सूचना तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज शुभचिन्तकहरूको साथ सहयोगबाट भरपूर मात्रामा लाभ उठाएर बढ्न सक्ने दिन रहनेछ। आज अवसरहरूलाई सही पहिचान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने कुनै कार्यक्षेत्रमा प्रतीक्षा गर्दै हुनुहुन्छ भने प्रतीक्षा गरे अनुसार तपाईँले केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन हो। व्यापार व्यवसायको पक्षलाई अझ सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही राम्रो नयाँ लगानीका लागि अवसरहरू पनि जुट्नेछन्। कारोबारको क्षेत्रमा पनि तपाईँले सकारात्मक निर्णय लिँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो सन्तान वा परिवारका लागि तपाईँले समय खर्चिएर बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग राम्रो रूपमा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक पक्ष सकारात्मक नै देखिएको छ। आजको दिनमा प्रेमिल माहौल तपाईले सिर्जना गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईको स्वास्थ्य पक्ष, स्वास्थ्य खानपिनका कुराहरूले सकारात्मक नै रहनेछ। थोरै व्यस्तता चाहिँ बढ्न सक्छ। व्यस्तताका बावजुद आफ्नो खुसीका लागि समय निकालेर बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज गरिब दिन दुखीप्रति केही सहयोगको भावना मनमा आउन सक्ने दिन रहनेछ। केही राम्रो खुसी तपाईले प्राप्त गर्न सक्ने, मनमा प्रसन्नता छाउन सक्ने दिन रहनेछ। दिनलाई सरल रूपमा तपाईले व्यतीत गर्न सक्ने दिन रहनेछ भने केही रमणीय यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आफ्नो परिवार र सन्तानका लागि तपाईले थोरै समय छुट्याएर अगाडि बढ्न सक्ने वा केही भेटघाट मेलमिलापको अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नो व्यावसायिक क्षेत्रमा होस्, आर्थिक पक्षमा होस्, काम कार्यको पक्षमा तपाईले सकारात्मक निर्णय लिएर अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईको कार्य व्यावसायिक वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईले बलभन्दा पनि बुद्धिको सही सदुपयोगले आज सफलता प्राप्त गर्न सक्ने, केही इज्जत प्रतिष्ठा पनि तपाईले बढाउन सक्ने दिन रहनेछ। आज केही भेटघाटको अवसर जुट्न सक्ने दिन रहनेछ। मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो भने आफ्नो काम कार्यप्रति तपाईँ धैर्यताका साथ अगाडि बढ्न सक्ने, जीवनप्रति नै थोरै सचेत भएर अगाडि बढ्न सक्ने दिन रहनेछ। आज केही खुसी, केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने मेहनत गर्नेहरूले अवश्य लाभ उठाउन सक्ने दिन हो। तपाईको काम कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा भएका अब्जसहरू हटेर जान सक्ने दिन रहनेछ भने आज आत्मसम्मान बढ्नेछ। आज सामाजिक जिम्मेवारीको क्षेत्रमा तपाईले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि कारोबारको पक्षलाई राम्रो रूपमा तपाईले सम्पन्न गर्न सक्ने दिन रहनेछ। सानातिना बाधा अडचनका पछि नलागेर आफ्नो योजना अनुसार अगाडि बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। व्यावसायिक आमदनी पनि सकारात्मक रहन सक्ने दिन रहनेछ भने आज घर परिवारबीच उत्सवपूर्ण वातावरण तपाईले महसुस गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा सुख शान्ति प्राप्त गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि क्रिएटिभपनका साथ तपाईँ पढाइ क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष तपाईँको सबल नै रहेको छ। अब यसरी हेर्दाखेरि आजको दिन तपाईँका लागि समग्रमा लाभदायी नै रहेको छ। मेहनतका साथ बढ्ने कोसिस गर्न। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव, ओम नमः शिवाय यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि काम कार्यको पक्ष होस्, आर्थिक पक्ष होस्, व्यावसायिक पक्ष होस्, तपाईँ एकोहोरो रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। माया प्रेमका कुरामा पनि एकोहोरोपन तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ भने आज तपाईँको कुनै विशेष काम कार्यको क्षेत्रमा केही बाधा अडचन तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ। माया प्रेमका कुराहरूमा सामान्य समस्याहरू पनि तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ भने आज जुनसुकै काम कार्यको पक्ष होस् तपाईँले थोरै धैर्यता राखेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँले हतारमा कुनै पनि निर्णय गर्नुहुन्छ गलत भइदिन सक्छ। हतारमा कुनै पनि काम कार्यहरू गर्नुहुन्छ अधुरै रहन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। यद्यपि तपाईँले केही आकस्मिक रूपमा केही खुसी वा केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आकस्मिक रूपमा केही घाटाको अवस्था पनि देखिएको देखिन्छ। आज आफ्ना समस्याहरूलाई तपाईँ आफैले समाधान गर्दै बढ्ने दिन हो। आज अरूबाट तपाईँले साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने दिन पनि रहनेछ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज तपाईँले समयप्रति सचेत रहेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको हेलचेक्राइले गर्दाखेरि नै आफैमा समस्या निम्तिन सक्ने दिन रहनेछ। अब मैले यसो भन्दै गर्दा तपाईँका सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ छैन। तपाईँलाई थोरै सतर्क रहेर बढ्नुहुन्छ भने चाहिँ तपाईँको दिनचर्या तपाईँ आफैले सरल रूपमा व्यतीत गर्न सक्ने दिन पनि बन्न सक्नेछ। आज जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। ऋण लेनदेनको क्षेत्रमा सतर्कता अपनाउनु पर्ने समय रहेको छ। खर्चका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय छ। अर्को कुरा तपाईँले स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। स्वास्थ्यमा पनि समस्याहरू आइपर्न सक्छन्, त्यस्ता कुरामा सावधानी रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने पारिवारिक साथ सहयोग सामान्य मात्रामा प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धको पक्ष त्यति राम्रो देखिएको छैन। मैले भने ती कुराहरूमा सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि थोरै जिज्ञासु स्वभाव त बढ्न सक्छ, तर पर्याप्त समय जुटाएर चाहिँ पढाइको क्षेत्रमा बढ्न नसकिएला। अब यी सबै कुरामा तपाईँले थोरै होसियारका साथ अगाडि बढ्दाखेरि तपाईँको दिनचर्या केही राम्रो पनि बनिदिन सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा कुनै धार्मिक वा केही रमाइलो यात्राको योग बनाएको दिन रहनेछ भने आज तपाईँको व्यावसायिक पक्ष, आर्थिक पक्ष, काम कार्यको क्षेत्रमा तपाईँले केही राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ वा केही सकारात्मक निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आर्थिक कारोबारको क्षेत्रमा तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कुनै शुभ कार्यको थालनी हुन सक्ने वा कुनै शुभ कार्यको योजना बनाएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। कतै मोज मस्तीका कुराहरूमा पनि थोरै समय खर्चिन सक्ने दिन रहनेछ भने आज तपाईँको व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई समाधान गर्न सक्ने, कार्यक्षेत्रमा भएका समस्याहरूलाई तपाईँले समाधान गर्न सक्ने दिन रहनेछ। यसै कारण आज थोरै व्यक्तित्वको प्रशंसा, चर्चा परिचर्चा चल्न सक्ने दिन पनि रहनेछ। आज तपाईँका सहयोगी मित्रजनहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नो जीवन परिवर्तनका लागि केही नयाँ कुराको खोजी गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। निकट भविष्यलाई राम्रो बनाउने योजनामा तपाईँ लागि पर्न सक्ने दिन पनि रहनेछ भने वैदेशिक क्षेत्रमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि तपाईँले लाभ उठाउन सक्ने समय रहेको छ। आज कतै मिठो मिष्ठान्न भोजनको योग बनाइरहेको अवस्था पनि हो भने आज व्यापार व्यवसायको क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ। व्यावसायिक क्षेत्रमा कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन हो। गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य घरायसी किनमेल वा कुनै भोगविलासका कुराहरूमा सामान्य खर्च पनि हुन सक्ने।
दिन रहनेछ। त्यस्ता कुराहरूमा चाहिँ थोरै सावधानी रहेर बढ्नु आवश्यक रहेको छ। आज सहयोगी हातहरू बढ्नेछन् भने मित्रता र प्रेमको बन्धनमा केही सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ। आज दिनचर्यालाई तपाईँले रमाइलो रूपमा व्यतीत गर्न सक्ने दिन रहनेछ भने वैवाहिक सम्बन्धका कुराहरूमा पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज आफ्नो पढाइ क्षेत्रमा सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। खेलकुद जस्ता गतिविधिहरूमा कतै सामेल हुन सक्ने दिन पनि रहनेछ भने आज स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।